हामी शनिबार नेपालकै सबैभन्दा पुरानो राष्ट्रिय वनस्पति उद्यान ललितपुर जिल्लाको गोदावरीमा पुगेका थियौँ। त्यहाँ हामी लगनखेलबाट सातदोबाटो हुँदै गोदावरी जाने बसबाट पुग्यौँ। बसबाट झरेपछि सुरुमा हामी बोटानिकल गार्डन नजिकै रहेको एउटा शिव मन्दिरतर्फ लाग्यौँ। मन्दिर सुन्दर थियो, बाहिर र भित्र भने पोखरी पनि देखिन्थ्यो। एक घन्टा जति त्यहाँ घुमिसके पछाडि हामी बोटानिकल गार्डनतर्फ लाग्यौँ। बोटानिकल गार्डन प्रवेश गर्न रु 50 रुपियाँको सामान्य टिकट लाग्ने रहेछ। यस वनस्पति उद्यान दुर्लभ, लोपोन्मुख, रैथाने वनस्पतिहरूको संरक्षण र सम्वर्धनका लागि विक्रम सम्वत 2019 सालमा स्थापना भएको रहेछ। उक्त वनस्पति उद्यानमा नेपाली र बाह्य पर्यटकहरूको बाक्लै उपस्थिति देखिन्थ्यो। चारैतिर भिडभाड पनि बाक्लै थियो। दायाँ बायाँ एकदम सुन्दर र शान्त महसुस भइरहेको थियो। विशेष गरी सामाजिक सञ्जालका लागि निर्मित भिडियोहरू बन्दै गरेका दृश्यहरू पनि व्यापक नै थिए। घुम्दै जाँदा हामी पुग्यौँ ट्रपिकल हाउस, जहाँ तापक्रम मेन्टेन गरेर विभिन्न प्रकारका बिरुवाहरू राखिएको हुन्छ। यहाँ पनि पर्यटकहरू बाक्लै देखिन्थे। बाहिर फेर गीत बजाएर रमाइलो गरिरहेको पनि पाइयो। विभिन्न प्रकारका वनस्पतिहरूको संरक्षणका साथै उत्पादन र अनुसन्धानमूलक कामहरू पनि यहाँ हुने रहेछ। विभिन्न देशबाट नेपाल भ्रमण आउँदा उच्च पदस्थ व्यक्तिहरूले बिरुवाहरू रोपेको पनि पाइयो। यतिखेर हामी गोदावरीमा छौँ र यो एउटा महादेवकै मन्दिर रहेको गोदावरीभित्र एकदम राम्रो पनि रहेछ। यहाँ सानो पोखरी छ, बाहिर पनि छ र भित्र पनि छ। एकदम सुन्दर छ, राम्रो देखिएको छ। यहाँभित्र चाहिँ हामीले भिडियो खिच्न मिलेन, बाहिरको कन्डिसन चाहिँ यस्तो छ। यतिखेर हामी बोटानिकल गार्डन भित्र गइरहेका छौँ। यहाँ एकदमै हरियाली पनि छ र एकदम नेपालको यो गोदावरी, ललितपुरको गोदावरीमा पर्ने बोटानिकल गार्डन एकदमै पपुलर पनि छ। र यहाँ एकदमै आज शनिबार व्यापक आन्तरिक पर्यटकहरूको उपस्थिति देखिन्छ। ल हेर्नुहोस्, सुन्दर छ, रमाइलो छ। हामी माथि हिँड्दैछौँ र तपाईँलाई हामी भिडियो पनि देखाउँछौँ पुरै। ट्रोपिकल हाउस, यो चाहिँ बोटानिकल गार्डनभित्र रहेको ट्रोपिकल हाउस हो। यहाँ चाहिँ अब टेम्परेचर मिलाएर यो एउटा विभिन्न खालका बिरुवाहरू तयारी अवस्थामा रहेको छ।
आउने उनीहरू पनि एकछिन बन्ने लगाउने। बल्ल बल्ल जस्तो लाग्यो।
वनस्पति उद्यान गोदावरीमा हामी एकदमै घुमेर पुरै यहाँको गार्डनहरू अवलोकन गऱ्यौँ। एकदमै व्यापक भिडभाड पनि रहेको छ र अब 5 बज्न केही मिनट बाँकी हुँदाखेरि यहाँ अनाउन्स भइसकेको छ कि तपाईँहरू सबैजना 5 बजे नै बाहिर निक्लिनु होला भनेर। एकदम रमाइलो रहेछ। म पहिला पनि आएको थिएँ। ल, व्यापक भिडभाडहरू छ।